जनताको अथाह चाहना थियो हैन, किनभने यो 15-20 वर्षदेखि निर्वाचित नभएको, निर्वाचित भएको संस्था पाएका थिए उनीहरूले। अनि अब उनीहरू चाहन्थे आजको भोलि नै अब हामीले भोट दिएको जनप्रतिनिधिले यो गरिदिन्छ ऊ गरिदिन्छ भन्थे। तर अब हामीले एउटा नीति के लिएको थियो भनेदेखि एउटा टोलबाट अर्को टोल जोड्ने, एउटा वडाबाट अर्को वडा जोड्ने, अनि एउटा वडाबाट नगरपालिका जोड्ने रणनीति। बाटाका विशेष गरी यहाँ शिक्षा स्वास्थ्यका कुराहरू जनताले उठाएनन्, बाटोघाटोको कुरो उठाए, सिँचाइको कुरोहरू उठाए। मैले जतिसम्म पाएको, मैले यो चाहिँ सिँचाइ र चाहिँ बाटाघाटाको कुरो चाहिँ विशेष गरेर 3 नम्बर र 2 नम्बरमा विशेष उठिराखेको छ भने हामीले 7 नम्बर घुम्यौँ, हामीले 4 नम्बर घुम्यौँ। त्यहाँ 4 नम्बरका जनताहरू 7 नम्बरका जनताले चाहिँ पिच बाटोको अवधारणा, हाम्रो पिच भएन, यो पिच हुनुपर्थ्यो, ऊ पिच हुनुपर्थ्यो भन्ने कुराहरू उठाए। र मैले समग्र रूपमा बुझ्दाखेरि नेकपा एमालेप्रति जनताको उत्साह छ, जाँगर छ, जोस छ र उनीहरू पुनः नेकपा एमालेलाई जिताउन चाहन्छन्। तर अब हामीले हिजो गर्न नसकेका कामहरू छ, अब आउँदो उसमा चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ धारणा राख्न चाहन्छु। त्यही कुराहरू चाहिँ जनतासँग कबुल गरेर आएको छु। धन्यवाद।